बागलुङदेखि रुकुमको यात्रा दुईवटा बाइकमा लास्टसम्म हेरेर माया देखाइदिनु। ल साथीहरू, हामी चाहिँ बागलुङ कटिसकेको छ। अब चाहिँ हामी बेनी हुँदै हामी मुस्ताङतिरको यात्रा हाम्रो सुरु भइसकेको छ। अहिले समय हाम्रो 6 बजिसकेको छ। अब 2-3 घन्टामा चाहिँ हामी पुगिन्छ। लास्टसम्म हेरेर माया। ल साथीहरू, हामी चाहिँ फाइनल्ली बेनी आइसकेको छ। अहिले चाहिँ सन टाइम रहेको छ 6:39। हामी 40 मिनटमा चाहिँ बेनी आइपुग्यो। अब चाहिँ यहाँदेखि टक्क। ल साथीहरू, हामी चाहिँ बेनीदेखि हिँडेको, पेट्रोल हालेर अब चाहिँ अहिले हाम्रो समय 6:50 भएको छ। अब चाहिँ हेरौँ अब हामी कति घन्टामा मुस्ताङ पुगिन्छ। हामी माथि अप्पर मुस्ताङ चाहिँ गइन्छ। हामी लेकहरू हेरेर फर्किने विचार छ। हेरौँ के हुन्छ, लास्टसम्म हेरौँ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली रूप्चे झरना आइसकेको छ। अहिले चाहिँ हाम्रो समय 7:42 भएको छ। हामी चाहिँ 1 घन्टै लाग्यो। यहाँ चाहिँ पुरै घुम्चे छ है ल केटा हो। अब हामी यहाँदेखि हिँड्न लागेको, त्यही अगाडि
लगायत हामी चाहिँ अहिले रूप्चे झरना कटिसक्यौँ र हामी अब कहाँ भेट्ने हो थाहा छैन, तर भेटौँला छिटै। Bye bye. Finally guys, हामी मुस्ताङ छिर्यो र अब हामी जोमसोमतिर लाग्दैछौँ। As you can see, view र सिनेमेटिक हेरेर रमाइदिनु होला। हस् त, धन्यवाद।
Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today.
ल साथीहरू, हामी चाहिँ फाइनल्ली लेते मुस्ताङमा। अहिले चाहिँ हाम्रो समय 8:89 भएको छ। 2 घन्टा भयो हामी चाहिँ हिँडेको। 2 घन्टामा चाहिँ हामी लेते मुस्ताङ छिरेको छ। यहाँदेखि चाहिँ यस्तो लभली छ है भ्यू चाहिँ। आम्मामा, अघि चस्मा लगाएको त आमाको छोरी त्यहीँ
I'm sorry, I'm sorry. Yes, I'm sorry.
रमाइलो। Yes यस आमामा।
Yo, come on.
ल साथीहरू, हामी चाहिँ अहिले टक्क डुम्बा लेकमा। अब चाहिँ हामी यहाँदेखि चाहिँ जाने निर्णय गरिरहेको छ। यहाँदेखि अर्को केम लेक हो। माछाहरू यस्तो छ टक्क लाएर। अब चाहिँ पुरा है नेपाल हो है केटा हो नेपाल। खिच्दै म यार, एउटा त खिच्न पर्ने नि यार, यस्तो हिमाल। ल साथीहरू, हामी चाहिँ फाइनल्ली छिम्बे तालमा आइसकेको छौँ। अघिको तालदेखि आधा घन्टा माथि आएर फेरि 45 मिनट हाइक गरेपछि यस्तो छ है, लभली है, लभ लभली है। ल साथीहरू, हामी चाहिँ के अरे यो लेकको नाम?
माइली दाइ, ओ माइला दाइ, यो छेमा रे हो र, छेमाताल।
यसको नाम छेमा छेमाताल।
ल छेमाताल है, मलाई चाहिँ थाहा छैन केही नि।
ल ल ल भन त भन, जिप्सन भाइले बनाउँछस् कि कसले बनाउँछ?
माइला दाइले चाहिँ च्याक्क छेमातालमा त्यो आएर टक्क अब फोटोसुट सुट गरेर हल्का खाजासाजा खाएर यहाँदेखि हिँड्न लाग्यो। यहाँदेखि चाहिँ लभली है, पुरा मुनिको तालदेखि पुरा
अनि पुरा यस्तो
बेटिलो बनेको छ। अब यहाँ हाम्रो टिकटक पनि जान्छ एउटा मिठो।
ढल्क्यो ढल्क्यो, अनि यस्तो जोबन मेरो तिमीतिरै
कसम राजेश। ल साथीहरू, हामी चाहिँ यो के अरे जोमसोम बजारमा आएर खाना खाँदैछौँ। अहिले हाम्रो समय हाम्रो 1:20 भएको छ। मामेको घरमा टक्क मिठो भोजन।
थकाली खाना ट्याक्क।
टक्क मामी फेरि भाइरल मान्छे फेरि अहिले ल सही। ल साथीहरू, हामी चाहिँ यहाँ लोमन्थाङदेखि अब चाहिँ हिँड्न लाग्यो। हामी फेरि मामाको होटलमा बसेको। अहिले हाम्रो समय 3 बजिसकेको छ। यहाँ चाहिँ पुरा हावाहुरी लागेको छ। ल बाटोमा गएर भेटौँ है, के हुन्छ। ल सही हो। ल साथीहरू, हामी चाहिँ घुम्दा घुम्दै अहिले किकोम लेक भन्नेमा आइसकेका छौँ। यहाँ तलको हाइवेदेखि हल्का आधा घन्टा माथि आएपछि पुगिन्छ किकोम लेक भन्ने ठाउँ चाहिँ। अहिले चाहिँ वेदर बन्द भइसक्यो, पानी पर्ला जस्तो भइसकेको छ, त्यही भएर केही देखिएको छैन। बाइकहरू चाहिँ यहाँ छ। यो चाहिँ रफ्फु हान्दै आएको छ, बाइक राम्रो भएर आमा। ए किकोम लेक है, अहिले चाहिँ वेदर नभएर यस्तो छ। ल साथीहरू, यहाँ चाहिँ भर्खरै फोटो
यो त लास्ट भयो यार, यता भेट्न गयो नि उता भेट्न गयो त्यो धोइ माथि जाने यता हेर अझ
यत्तिको चाहिँ चाहिन्छ है फोटोको लागि। अहिले त मौसम नखोले झुर भएन, त्यहाँ लभली देखिने रहेछ नि।
जुत्ता हेर्न यता नि यस्तो हो क्या लच्चुकै।
ल साथीहरू, हामी चाहिँ त्यो लेकदेखि निस्केको, यहाँ चाहिँ टक्क च्याङ्डा देखेर च्याङ्डा हेर्न बसेको है। ल ल मेरो साथीहरू,
Neon hums like a subtle thrill.
तपाईँहरू यहाँसम्म Video हेरेर माया देखाइदिनु भएकोमा म मनैदेखि कृतज्ञता दिन चाहन्छु।
Shadows dance on the windowsill. Concrete dreams in the glow collide.
हाम्रो राइड चाहिँ बागलुङदेखि मुस्ताङसम्मको थियो।
Breathe it in, let the waves decide.
हामी upper नगएर हामी लेकहरू हेरेर आएको। त्यो लेकहरू हेर्ने क्रममा पनि राम्रो एक्सपिरियन्सहरू बटुल्न पायो। मेरो चाहिँ फर्स्ट टाइम राम्रो एक्सपिरियन्सहरू बटुल्न पाएको छ। अनि लो कस्टमा पनि राम्रो एक्सपिरियन्स गर्न सक्नुहुनेछ तपाईँहरू पनि। हाम्रो खर्च चाहिँ दुईजनाको धेरै भएन, 3 देखि 4 हजारसम्मको खर्च भयो। त्यो हामी लो कस्टमा पनि राम्रो एक्सपिरियन्स गर्न पाइन्छ। तपाईँहरू पनि एकपल्ट गएर एक्सपिरियन्स गरिदिनुहोस् भन्न चाहन्छु। हामी यहीँ नेपालमा बसेको मान्छे नेपाल घुमिँदैन, त्यही भएर तपाईँहरू पनि गएर राम्रो एक्सपिरियन्स बटुल्न सक्नुहुनेछ। अनि हामी लर्निङ प्रोसेसमा हो, कृपया हेरेर माया देखाइदिनुहोस्। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। म यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।